विशेष नमस्कार। धेरै लामो समयदेखि जिम्मा पाए पश्चात मैले खरसाङ सब डिभिजन साथै एमएलए कन्स्टिट्युन्सी एरियाभित्र जिम्मा पाए पश्चात मेरो आज प्रथमचोटिको भ्रमण हो। र विशेष किन अहिले यत्रो दिनपछि गऱ्यो भन्दाखेरि किनभने माध्यमिकको एचएसको बोर्ड इक्जामहरूले गर्दाखेरि त्यो कार्यक्रम स्थगित गरेको थियो। र आज हामी मिरिक सब डिभिजन अन्तर्गतको चारवटा समष्टि साथै टाउन साथै महकुमा समितिसँग बसेर अगाडिको दिनहरूको लागि एउटा भावी रणनीतिहरू पनि हामीले आज तय गरेका छौँ।
अच्छा, आउने दिनहरूमा के कस्ता रणनीतिहरू तयार पार्नुभयो तपाईँहरूले?
विशेष हाम्रो अब सम्पूर्ण समष्टि भ्रमण छ। युवाहरू एउटा शक्ति हो, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति भनेर हामीले चिनेको छ। र हाम्रो कतिपय ठिक तालमेल नभएको कारणले गर्दाखेरि, लिडरसिपमा इगोइस्टिक प्रब्लम भइरहेको कारणले गर्दाखेरि, कतिपय हामी सोचमै डराइरहेको कारणले गर्दा, मानसिकता नेगेटिभ मानसिकता भएको कारणले गर्दा हामी हिजो अस्ति कहीँ खुम्चिरहेको थियौँ। र अहिले हामीले अब त्यो सम्पूर्ण विचारहरूलाई आज यहाँ अन्त गरेर नयाँ बाटोहरू सुरु गरेका छौँ। मेलमिलापको साथमा, युवाहरू एकताको साथमा, एउटा नयाँ जोसको साथमा अब अघि बढ्ने एउटा सङ्केत आजदेखि तपाईँहरूले यहाँबाट पाउन सक्नुहुनेछ।
अच्छा, यही प्रसङ्गमा म कुरा गर्न लागिरहेको छु। कतिजना साथीहरू जो तपाईँहरूकै साथीहरू थिए, युवाहरू थिए, जो चाहिँ अहिले निष्क्रिय भएर बसेका छन् होइन, उनीहरूसित कुनै अब यस्तो सक्रिय रूपमा हामीले देखिरहेका छैनौँ। यी निष्क्रिय रहेकाहरूलाई कसरी सक्रिय बनाउने?
अब हामी जाँदैछौँ, हरेकलाई हरेक घर घर दैलो दैलोमा पुग्छौँ। हामी प्रजातान्त्रिक मोर्चासँग रहेको सम्पूर्ण केडरहरूलाई हामी भेट्छौँ। प्रजातान्त्रिक मोर्चालाई मन नपराउने केडरहरू नै भेट्छौँ। अन्य राजनीतिक पार्टीमा रहेकोहरूलाई हामी भेटेर घर दैलो जान्छौँ। किनभने सत्ता हो, सत्ताले जति मानिसको समस्या समाधान गर्न सक्छ, सत्ताविहीनले सक्दैन। आसमा मान्छेलाई कति दिन राख्ने देख्नुभएको, बीजेपीले ढाँटेको ढाँटे गरेर अब यो भोलि पर्सिको वार्ता पनि ढाँट्ने वार्ताहरू नै गरिन्छ, जोत्ने काम गरिरहेछ। अब जोत्ने काम बिचमा पहाडमा जो व्यक्ति छ निस्वार्थ भावनामा नजोतिकन पहाडको हितको निम्ति काम गर्ने व्यक्तिको विचार साँचो र असल विचार छ। त्यो विचार हामी मानिससँग रियालिटी बेसमा पुर्याउन चाहन्छौँ। हो, हिजो पनि र अस्ति पनि सम्भव भइरहेको थियो, कतिपय सायद धेरै कमी कमजोरीहरू भइरहेको कारणले ग्याप भइरहेको थियो, सायद लिडरसिपमा त्यो जोस थिएन होला। तर अहिले अब युवाहरू चाहिँ तातिएको अनुभव भएको छ आजको मिटिङले। र अब हामी हरेक केडरलाई भेट्न जान्छौँ।
अच्छा, अब जानु त हुँदैछ, के लगेर जानुहुन्छ युवाहरू?
भानेकुरो त अहिले भन्नु हुँदैन, त्यो त समय स्पोर्टमा भन्नुपर्छ।
अच्छा, युवाहरूमाझ गएर काम गरिरहँदाखेरि चुनौती बताउनुहोस् पहिला, चुनौती के कसो छ, अनि सँगसँगै युवाहरूलाई जोड्ने सम्भावनाको जुन द्वार छ त्यो द्वारहरूबारे पनि अलिकति बताउनुहोस्। चुनौती सँगसँगै आवश्यकता के छ, कसरी जोड्न सकिन्छ होला युवाहरूलाई राजनीतितिर फेरि?
जस्तो आज मैले एउटा कथा भन्दै थिएँ, कथा स्वरूपमा एउटा सानो एउटा इक्जाम्पल तपाईँलाई कथा सुनाउँ है। एउटा व्यक्ति थियो हुन्छ क्या, धनी मान्छे हुन्छ, उसको नाउँ हुन्छ। नाउँ पुरानो भएर कलर गर्नु लागि चाहिँ एउटा कलर गर्ने मान्छेलाई, पेन्टरलाई बोलाउँछ। कलर सलर गरिदिन्छ, 2 दिनमा कलर गर्दा 1000 रुपियाँ दिएर त्यो केटा जान्छ, 1000 रुपियाँको रोज लिएर 2 दिनमा गएको हुन्छ। अनि उसको नानीहरूले बाबा हामी त्यो झिलमा घुम्छु नि त्यो नाउँ बोटमा भनेर त्यो नानीहरू घुम्न जान्छ। घुम्न गएपछि त्यो झिलमा मजाले घुमेर फर्किनु जाँदा जाँदा बाउ चाहिँलाई डर हुन्छ, त्यो नाउँ चाहिँ टोड्का परेको हुन्छ। ऊ डराउँछ त्यतिखेर, ल्या मेरो नानीहरू त गयो त्यहाँनिर झिलमा गयो, नाउँमा घुम्दैछ, त्यो नाउँ त टोड्का परेछ, डुबेर के भयो भनेर त्यता झिलपट्टि हेरेको हेरेको नानीहरू आउँदैन, डराइरहेको अवस्थामा हुन्छ। अचानक केही समय बाद त्यो नाउँ आउँछ रिटर्न ब्याक आउँदाखेरि त्यहाँनिर के हुन्छ भने त्यो बाउ हतार डरले कुद्दै कुद्दै गएर त्यो टोड्काले हेर्छ, टोड्का त टोड्का थियो, कसरी चाहिँ नानीहरू फर्केर आयो, डुब्नु पर्ने थियो भनेर हेर्दाखेरि चाहिँ त्यो टोड्का बुचिएको हुन्छ। अनि त्यतिखेर उसले त्यो रङ गर्नेले मजाले बुझेर कलर गरिदिएको हुन्छ। अनि उसले रङ गर्नेलाई बोलाउँछ क्या, रङ गर्नेलाई बोलाउँदा के गरिस् तैँले, किन गरेको भने तपाईँको टोड्का थियो त्यसलाई चाहिँ मैले बनाइदिएँ भनेर उसले त्यो दुलो बुझाइदिएको हुन्छ। अनि त्यो व्यक्तिले त्यो केटालाई 10 लाख रुपियाँ इनाम दिन्छ क्या। अनि हिजोको दिनमा पनि हामी यस्तै भइरहेको थियौँ, हामी कतै स्वार्थ भावनामा काम गरिरहेको कारणले गर्दा हामी युवाहरू निष्क्रिय भइरहेको थियौँ। र त्यो केटा जस्तै हामी पनि अब काम गर्न चाहन्छौँ। लोभ लालच नराखिकन निस्वार्थ भावनामा हामी काम गर्छौँ र इनाम हामी अवश्य पाउँछौँ भन्ने विश्वासको साथमा हामी निस्वार्थ भावनामा काम गर्ने पक्षमा युवाहरू तयार भएका छन्।
युवाहरूको आवश्यकता पनि होला नि।
अच्छा, अहिलेको जल्दो बल्दो समस्या भनेको विशेष गरी युवा पिँढीमा चाहिँ के बेरोजगारी समस्या एकदमै जटिल रूपमा बढिरहेछ है। अब रोजगारको बाटोहरू खुलेको छैन, भएकै भ्याकेन्सीहरू फुलफिल हुन सकेको छैन। यो विषयमा कसरी काम गर्नुहुन्छ तपाईँले?
यो विषयमा तपाईँहरूलाई सबलाई जानकारी हुनुपर्छ। जति भइरहेको बेरोजगार समस्याको समाधान चाहिँ सत्ताधारी सरकारले नै गर्न सक्छ। सत्तादेखि बाहिरको व्यक्तिले कसैले समाधान गर्न सक्दैन। 500 दिन सक्ला, कसैले 1000 रुपियाँ दिन सक्ला, 100 200 रुपियाँ समाधान गर्नु सक्ने चाहिँ सत्ता नै हो।
किन सत्ताले, राज्य सरकारले पनि सुन्ने भनेको क्षेत्रीय सरकारको कुरा हो। अनि हामी क्षेत्रीय सरकार सत्तामा छौँ, हामीलाई त्यो विश्वास छ कि हामी युवाहरूको पक्षमा बोलिदिने व्यक्ति हामी निक्लेका छौँ। हामी युवाहरूलाई दोहोऱ्याउनु पर्छ भने हामीले आँट र जमर्को कसेका छौँ र त्यो युवाहरू जो चाहिँ बेरोजगार छ, धेरै बेरोजगार युवाहरूको समस्याको समाधान हामीले यही जिटिए बढाउने हामी पाउँछौँ भन्ने विश्वास छ।
अच्छा, यो सङ्गठन भयो अब। अच्छा सचिव महोदय, आज धेरै दिनपछि तपाईँहरूको साङ्गठनिक रूपमा एउटा ठुलो बृहत् मिटिङ गर्नुभयो है। आजको मिटिङले के कस्ता प्रस्तावहरू गर्नुभएको थियो?
सर्वप्रथम त यो च्यानल हेरिरहनु हुने दर्शकहरूलाई सबै नमस्कार है। र विशेष चाहिँ हामीलाई अध्यक्षज्यू श्री अनित थापाज्यूले हामीलाई अनुप गदालज्यूसँग मिरिक महकुमालाई लिएर सङ्गठनलाई दरिलो पार्नको लागि हामीलाई मिटिङ गर्न आदेश आएको थियो र है त्यही विषयमा आज हामी सङ्गठनलाई कसरी अघि बढाउन सक्छौँ र प्रत्येक समष्टिमा के समस्याहरू छ त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने विषय लिएर चाहिँ आज यो सभा बसियो।
अच्छा, चारैवटा समष्टिका प्रतिनिधिहरू उपस्थित थिए आजको सभा?
सबै थिए।
अच्छा, अब गदालजी यहाँ आएपछि तपाईँहरूलाई कतिको जोस मिलेको लाग्छ?
तपाईँहरूले हेरिरहनुहुन्छ उहाँको है, उहाँको कतिवटा विचारहरू हेरिरहनुहुन्छ। उहाँको विचार हेर्दाखेरि तपाईँहरूलाई लाग्छ होला, हामीलाई पनि त्यही लागेको छ कि उहाँ एकदम जोस लिएर आउनु भएको छ है, र हामीलाई हरेक ठाउँमा उहाँले साथ दिनुहुनेछ र त्यही जोसमा हामी काम गर्नेछौँ जस्तो विश्वास छ।